रागोको मासु
बुहारीले चाहिँ अब मासु पकाएछ।
च्याङ्बा आज तेल लगाइदियो।
टाउको फुटाउँछ म।
कस्तो मुर्गा कुरा गरेको यसले। लसो फ्यापुला म कुनसाङ वाइच्याङ, welcome and welcome back to my YouTube channel. So guys, हाम्रोतिर त झ्याप झ्याप बत्ती जान थालेको छ हौ। अन्त के भएको यस्तो टेट आम्बो अनि काल आउन लाग्यो जस्तै कि है। चामल पनि जम्मै महँगो, तेल पनि महँगो, अब बत्ती पनि जान लाग्यो ब्लुत ब्लुत। अब के गरी खाने होला। सो दिनभरि पानी परेर अहिले राति 7-8 बजीतिर चाहिँ अहिले चाहिँ म भ्लग गर्दैछु। सो किन भन्दाखेरि दिनभरि पानी पर्यो, मोबाइलमा चार्ज पनि थिएन। अब यस्तो छुसछुस पानी परेको बेला गर्नु चाहिँ के होइन। अन्त यो बत्तीको पनि अहिले अब भर छैन, त्यो भएको कारणले फटाफट तातो तातो खाना बनाएर खानु लाग्यो यस्तो जाडोमा। सो च्याङ्बाले आज बनाउँदैछ मासु, अनि हामीलाई चाहिँ अब मासु खाँदैन नि त, त्यो भएको कारणले हामीलाई चाहिँ साग बनाउँदैछ। हो गाइस, मैच्याङ भ्लग हेर्दै गर्नु होला। सो अब च्याङ्बातिर लागौँ है।
लसुन म च्याङ्बा, अहिले चाहिँ म मासु पकाउन लागेको छ आपा र आमालाई अनि हजुरआमालाई, अनि हामीलाई चाहिँ साग अचार हुनेछ।
यस साग रहेको छ। यस, अनि यतापट्टि रेडी भइसक्यो रहेछ त च्याङ्बा।
ओ पुरै ऊ भइसक्यो, तेल खारिसक्यो।
यस, आमामामा हाल्नु रेडी है।
अब कुनैले चाहिँ अब मेथी सिटी पनि हाल्छ,
वा यतापट्टि ए मासु भन्दा नि ठुलो यतापट्टि साग छ, जिरा खै देखाँदैन जिरा।
मैले जिरा हाल्छु है।
ल अनि यतापट्टि चाहिँ आइटम रहेछ त।
जिरा हाल्यो भने मजा स्वाद आउँछ कि। पहिला चाहिँ अब बच्चामा खान्थ्यो नि त, जस मैले अब नखाए पनि म बनाउनु चाहिँ बनाउँछु कि।
वाउ, ल
ल यो चाहिँ रागोको मासु हो होइन, यो धुलेर अब पुरै
सो यो चाहिँ रागोको मासु हो। ल अब चाहिँ हाल्दैछ है च्याङ्बाले।
हाल्दैछ है।
आम्बो ल घ्याममै हाल्देऊ च्याङ्बा, घ्याममै हाल्देऊ। ओ बास ल
बिचरा आमा बाउहरू धेरै अब दुःख गर्नुहुन्छ नि त, आमा बाउहरू धेरै दुःख गर्नुहुन्छ नि त।
के अरे च्याङ्बा? अँ
अब कहिलेकाहीँ हप्तामा एकचोटि जस्तो चाहिँ अब हामी नखाए पनि
खानेहरूलाई त मिठो हुन्छ नि त होइन।
मिठो हुन्छ नि त, त्यही भएर पकाइदिनु।
ल यतिको छोरो चाहिँ हुनुपर्छ है। ल
यो मजाले फ्राई गरेर चाहिँ पछि हाल्ने यिनीहरू। कुनैले अगाडि हाल्छ, कुनैले अब त्यो आफ्नो फरक फरक हुन्छ, स्टाइल चाहिँ फरक फरक हुन्छ।
ओके स्टाइल। यस, अनि च्याङ्बाले त मासु खाँदैन होइन, नखाइ नि बनाउन चाहिँ आउँछ।
हजुर म खाँदैन, बनाउनु चाहिँ बनाइदिन्छु म।
ल ओहो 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 ओहो।
मजाले भुट्नुपर्छ पहिला।
सुरुमा फ्राई गर्ने होइन, अनि त्यहाँपछि के गर्छ च्याङ्बा? त्योपछि मसला हाल्ने हो।
त्यसपछि चाहिँ अब मसलाहरू हाल्ने होइन, बिस्तारै बिस्तारै अब हुन्छ नि प्याज टमाटरहरू हाल्ने।
त्यसपछि ओके। सो अहिले चाहिँ मासु यहाँ फ्राई हुँदैछ है। आम्बो कस्तो घिनलाग्दो देखेको।
अहिले अब पछि त मिठो देखिहाल्छ नि त।
ओके, यतापट्टि चाहिँ प्याज, गोलभेडा, खोर्सानी, अन्त यो के हो लसुन।
यो पेस्ट हो लसुन र उसको अदुवाको,
ल ठिक छ नि त, ठिक छ ठिक छ। आम्बो साग, I love साग।
यो चाहिँ हामीले साग अचार।
लु
ल है साथीहरू, मैले चाहिँ अब मासु नखाए पनि पकाएर चाहिँ पहिल्यैदेखि नै दिन्छु है।
लासो हजुर।
साथीहरूले पनि पहिला म यताउता बस्ने बेला साथीहरूले पनि दिन्थ्यो पकाएर होइन।
अह
अनि घरमा पनि प्रायः जस्तो मासु चाहिँ अब पाहुनाहरू आउने बेलामा पनि प्रायः मैले बनाएर दिन्छु होइन। जस आमाले सहयोग गर्छु मैले।
आहा
जस म चाहिँ खाँदैन होइन, नखाएको पनि म 14 वर्ष उमेरमासम्म चाहिँ, त्यो 14 वर्ष 17-18 वर्षमा चाहिँ खान्थ्यो होइन।
अह
अहिले मासु छोडेको पनि मैले धेरै वर्ष भइसक्यो।
वाउ।
मलाई चाहिँ अहिले केही लाग्दैन।
अनि अब मैले पनि मासु खाँदैन कि साथीहरू, तर अस्तितिर च्याङ्बाले बनाएर दिएको थियो कि पाहुनाहरूलाई, यस्तो मिठो रहेछ अरे च्याङ्बा।
ए हो, जस म नखाए पनि मलाई चाहिँ कुनै मान्छे चाहिँ नखाए पनि बनाउँदैन, खाँदैन भनेर होइन, छुँदैन छुँदैन, तर म छुन्छु होइन।
यस, छुँदैन होइन,
अनि बनाएर पनि दिन्छु, तर मलाई त्यस्तो घिन चाहिँ लाग्दैन।
बनाएर पनि दिन्छु। वाउ गुड।
म अब फेरि अब घरमा कहिले त घरमा दसैँतिर तिहारतिर होइन, अरू चाडबाडतिर पनि पाहुनाहरू हुँदाखेरि अब घरमा के के पकाउनु पर्ने हुन्छ नि त। अनि आमा एक्लैले त भ्याउँदैन नि त, त्यही भएर चाहिँ म खानासाना बनाइदियो भने अलिक सहयोग हुन्छ नि त, त्यही भएर चाहिँ म पकाउँछु होइन।
जम्मै च्याङ्बाले गर्छ। यस यस, वाउ, यत्तिको बुढो चाहिँ हुनुपर्छ है साथीहरू। ल
जस म खाँदैन, म बनाउँदैन होइन, मलाई घिन लाग्छ भन्ने चाहिँ छैन, मलाई केही लाग्दैन।
ओके,
ल है साथीहरू होइन, अब अहिले चाहिँ फ्राई गरेर पनि सक्यो।
अब यो भुट्ने चाहिँ भइसकेको छ। अब यसमा प्याज हाल्ने समय भइसक्यो होइन, अब प्याज हाल्नुपर्ने भयो। अब
ओके, प्याज हाल च्याङ्बो, प्याज हाल। ल
मैले त्यति बोल्न आउँदैन फेरि होइन।
ल ल, ओके, एकछिन एकछिन, कस्तो टल्क्यो।
ल प्याज हाल्दैछ है।
ल प्याज हाल च्याङ्बो, प्याज।
ल प्याज हाल्यो।
ल ल, प्याज हाल्दैछ है साथीहरू।
प्याज चाहिँ कुनैले अगाडि पनि हाल्छ फर्स्टमै, तर अब मेरो चाहिँ स्टाइल चाहिँ
अह, आफ्नो आफ्नो तरिका हुन्छ है मासु पकाउँदै पनि।
आफ्नो स्टाइल हो,
ल
जे जसरी भए पनि मिठो भइहाल्यो नि होइन।
हो नि। ल च्याङ्बाले मासु पकाउँदैछ।
प्याज हाल्यो होइन। अब यसमा अब खोर्सानी पनि हाल्दा हुन्छ। अब चाहिँ अघि चाहिँ प्याज हालिसक्यो भने अब चाहिँ खोर्सानी हाल्दैछु होइन। खोर्सानी पनि हाल्दा हुन्छ। ल यो चाहिँ धेरै अब धेरै पनि हाल्नु हुँदैन, कुनैले पिरो मन पर्दैन नि त, त्यही भएर 3-4 पिस हालेको छु मैले।
अह ल
फेरि यो हाल्ने मजाले भुट्ने।
अह,
अब अरू चाहिँ अब एकछिनपछि हाल्ने, मसलाहरू हालिसकेपछि प्याज गोलभेडा अब त्यो पेस्टहरू चाहिँ छ नि अलि एकछिनपछि हाल्ने। अब मसलाहरू हाल्नुपर्छ होइन। मसलाहरू हाल्नु पऱ्यो। फर्स्टमा चाहिँ म बेसार हाल्दैछु। बेसार पनि यो ओरिजिनल बेसार हो, यो चाहिँ ओरिजिनल हो, लोकल घरकै होइन।
ओके, बेसार लोकल, त्यही भएर थोरै हाल्दा नि लाग्छ।
त्यही भएर धेरै नहाल्ने, यो धेरै हाल्यो भने फेरि होइन हुन्छ होइन, धेरै लाग्छ नि त यो, त्यही भएर चाहिँ कम हाल्दैछ। अब त्यति हाल्यो भने कस्तो पहेँलो भइसक्यो हेर्नु त,
चुप लाग यो कुकुरलाई अहिले हेर्न।
के अरे पुरा कुकुर कराएको भयो क्या,
अनि त रिस उठ्छ मलाई यो कुकुर धेरै भयो।
रिस उठ्छ। आमामा। अब चाहिँ म नुन हाल्दैछु। नुन पनि आफ्नो स्वाद अनुसार, कुनैले चर्को खान्छ होइन, अब म चाहिँ ठिक्क हाल्छु प्रायः यति भए हुन्छ होला।
ठिक्क हाल्ने हो।
अब अहिले चाख्न दिनुपर्छ होइन, अब खाने भयो पो थाहा हुन्छ त होइन, तर भयो भने मेरो अर्कल हुन्छ है, यति यति हाल्यो भने ठिक्क हुन्छ भनेर
तिम्रो भन्दा त कुकुरको ठुलो स्वर आइरहेको छ अन्त क्यामेरामा चाहिँ।
हो होइन होला।
अनि त्यहाँबाट अलि जसेर बोल च्याङ्बो जसेर।
नगर है कुकुर त अहिले। अब म खोर्सानी एड गर्छु होइन। खोर्सानी पनि यो धुलो खोर्सानी हो, यो पनि धेरै पिरो छ, यो थोरै हाल्ने। यो हाल्यो भने कलर आउँदैन नि त, त्यही भएर अघि मैले हरियो खोर्सानी पनि हालिसकेको छ। नखाए पनि अब होइन पुरा स्वाद लिएर पकाउनु पऱ्यो नि त। मैले चाहिँ मासु खाएको भए त म दिनका दिन मासु पकाएर यस्तो दिन्थेँ कि होइन, के गर्नु मेरो माइचोले पनि खाँदैन, यो जोडी चाहिँ मिलाएको छ।
ल लगभग अब रागोको मासु चाहिँ पाक्यो भन्दा नि हुन्छ।
मुर्रा
हुर्रा हुर्रा, आमामा,
मुर्रा दाउरो पनि के हो,
थुस थुस भनेको अहिले बत्ती जान्छ है, छिटो छिटो बनाएर खानुपर्छ।
अहिले बत्ती गयो भने त्यो बत्ती के लोडसेडिङ गराउने मान्छे म टाउको फुराउँछु म।
कस्तो मूर्ख कुरो गरेको यसले।
अनि के त अनि दिनका दिन बत्ती जान्छ झ्याप झ्याप के भएको हो कि ल जाने अब चाहिँ गयो भने चाहिँ ल है।
अस्ति आन्दोलनमा गएन। लु
अब चाहिँ टमाटर गोलभेडा होइन हाल्दा चाहिँ
लु टमाटर हाल ल ल ल ए ल
मजाले चलाउने हो,
लगाइ नि बनाउँछ बनाउनु त यो भोटेले।
के भन्नु त फेरि खतरा बनाइदिन्छ भनेर चाहिँ भन्दैन है, फेरि आफूलाई आफूले खतरा भने जस्तो हुन्छ नि त होइन। ल यो पनि हालिदिउँ म। ल
ल यो के हो?
लसुन र के भन्छ अदुवाको पेस्ट, ल यो पनि हाल्दैछ है।
के? ओके ल
यो चाहिँ अगाडि पनि हाल्छ, फेरि अगाडि हाल्यो भने चाहिँ बास्ना आउँदैन कि, बुटेर
ओके ल च्याङ्बो अब हाल्नुपर्ने सबै हालिसक्यो नि होइन?
हाल्नु पर्ने सबै हालिसक्यो। अब यो के भन्छ यो के रहेछ, रोगनी मिर्च होइन, यो चाहिँ रातो
रातो खोर्सानी।
खोर्सानीको, यसले चाहिँ कलर मात्रै दिन्छ होइन, यो पनि थोरै एड गर्छु ल। यसले चाहिँ रातो मजाको हुन्छ नि कलर दिन्छ कि,
ओके ल। ए वा
यो चाहिँ कलरको लागि मात्र प्रायः,
ए लाइक पिरो चाहिँ हुँदैन।
त्यति पिरो हुँदैन, पिरो हुँदैन, कलर चाहिँ मजाको देख्छ कि।
ल अब झोल पनि हाल्ने होला नि त अन्त।
अब झोल हाल्ने, छोप्ने, अनि गरम मसला चाहिँ पछि हाल्ने।
ओके ओके
अदुवा के पानी हाल्दैछ झोलको लागि।
ल
झोल पनि धेरै नबना, धेरै बनायो भने पनि होइन छ्याङलङ छ्याङलङ हुन्छ कि, मिठो हुँदैन।
ल
अनि अब हाम्रो जान कम छ नि त, त्यही भएर चाहिँ ठिक्क जे होस् पाके बेला यति हुनुपर्छ।
ल एकछिन। ल साथीहरू अब चाहिँ एकछिनपछि भेटौँ ल है त।
अलिकति
ल ल छोपेर राखेको छ टक्क।
छोपेर राखेको छ।
लु यताउता गफ गर्नु पर्यो। उतापट्टि चाहिँ च्याङ्बाले मासु पकाउँदैछ भने यतापट्टि रहेको छ हरियो साग, यो पनि पकाउने हो।
तर अब झ्यापझ्याप बत्ती जाने आउने भइरहेछ कि साथीहरू, त्यो भएको कारणले अलिकति गाह्रो छ होइन।
कसले
सो आज चाहिँ साग पकाउँदैछ मेरो लागि।
कसले मैचाले पकाउने त्यो साग चाहिँ
आफैले पकायो, म सक्दैन।
किन है?
मेरो त ढाड दुखेको छ,
आम्बो के नाटक पारे के हो? होइन
अहिले साँच्चीकै दुख्छ नि साथीहरू यो बेला। आम्बो साँच्ची तपाईँहरूलाई म एउटा कुरा भन्नु थियो, यति धेरै पेट चिलाउँछ नि आजकल चाहिँ, के भएको भित्र बच्चाको कपाल आयो क्या, लास्टै लास्टै पेट चिलाउँछ आजभोलि 2-3 दिन भयो। अनि ढाडहरू चाहिँ पुरै दुख्ने। आम्बो यो च्याम्बालाई तेल लाउन दिनुपर्छ। के गर्दै च्याम्बा, के गर्दै?
हजुर अब म यो सिलौटामा छ नि, यसलाई के भन्छ याम्बालाई?
सिलौटै भन्छ, याम्बै भन्छ।
सिलौटामा चाहिँ यो गरम मसलाहरू छ नि अलिक पिन्न लाग्यो कि।
ल
ल है अब एकछिन चाहिँ मैले मासु छोपेर राखेको छ। अब चाहिँ गरम मसलाहरू पनि अब तयार गरेर राख्नु पर्यो। ल भयो, अब यो गरम मसला हाल्नु पर्यो होइन। वाह, अघिभन्दा कलर कस्तो मजाको आएछ है, कस्तो देखेको छ मान्छे।
मलाई थाहा छैन हौ, खाने मान्छेले नखाने मान्छेले।
ल है साथीहरू होइन, कस्तो छ के छ, अब च्याङमल कसरी बनाउँदो रहेछ कमेन्ट गर्नु होला। अब कुनै अब अलि राम्रो बनाउने जान्नेहरू छ भने चाहिँ होइन अलिअलि कमेन्टमा सिकाइदिनु।
यसो कमेन्टमा पनि सिकाइदिनु होला।
यो चाहिँ मेरो तरिकाले।
ल मासु पनि पाक्यो,
ल है मैले गरम मसला पनि हालिसक्यो, मासु पनि लगभग अब पाक्न लागिसकेको छ। अब यो चाहिँ उनीहरूले नुन मसला के भयो कि होइन
उनीहरूलाई चाख्न लगाउनु पर्छ।
उनीहरूले चाख्नु पर्छ। Hello,
okay so all right guys, अहिले चाहिँ उतापट्टि मासु पाक्दैछ भने अब लगभग पाक्यो भन्दा नि हुन्छ होइन च्याङ्बा?
अब अलि मजाले गलोस् भनेर चाहिँ मैले छोपेर राखेको छ।
सो अनि हामी दुवैजना चाहिँ मासु खाँदैन, तैपनि आज चाहिँ आपा र आमालाई चाहिँ मासु बनाएर दिँदैछ च्याङ्बाले।
हजुर,
सो जस यतिको बुढा चाहिँ हुनुपर्छ अन्त
जसो अरू फ्यामिलीहरूलाई होइन, अब अरूले चाहिँ मासु, अब हामीले चाहिँ अब साग पकाउने, अचार बनाउने
नखाए पनि। अनि फेरि तपाईँहरू सोच्नुहुन्छ होला कि त्यो मासु नखाने मान्छेले नि कसरी मासु बनाउनु जानेको होइन, अब पहिला पहिला खाँदाखेरि बनाउनु सिकेको रहेछ नि त, अनि
त्यो पनि। अनि मैले प्रायः जस्तो अब हुन्छ नि, अब पार्टी प्यालेसतिर पनि म अलिअलि काम गर्न जान्थ्यो होइन, त्यो हेरेको भरमा अलिअलि होइन अब बनाउँछ कि।
बनाएर दिइरहेको हुन्छ कि च्याङ्बाले चाहिँ। हो र?
जस आफूले अब अरूले ठिक्क अब 6-7 जनालाई अब पकाएर दिन चाहिँ सक्छु।
ओके च्याङ्बा, आज तेल लगाइदियो, मेरो ढाड दुखेर मर्नु लागेछ।
मलाई पनि लाउनुपर्छ नि फेरि, मेरो पनि दुखिरहेको छ।
यी किन लाउनु पर्यो मैले?
आम्बो त्यत्रो काम गरेर थाकेर आएको छ।
कसरी ढाड दुख्छ?
आम्बो हाम्रो चाहिँ जिउ होइन, आम्बो अलिअलि
अलिअलि काम गर्दैमा दुख्छ अन्त। अझ काम गरेको रहेछ साथीहरू यार, त्यो चाहिँ अब लुगा धुने, खाना बनाउने, अनि
अब जाबरे मान्छेले कति दुःख हुन्छ।
त्यतिमै ढाड दुख्छ अलिअलि लुगा धुँदा खाना बनाउँदै।
मलाई पनि लगाइदिनुपर्छ है,
म लाउँदैन, छुँदैन।
बराबरी हो। ल लगाइदिन्छु लगाइदिन्छु।
मलाई चाहिँ एकदम धेरै ढाड दुखेको छ कि अन्त च्याङ्बालाई तेल लाउनुपर्छ भन्ने सोचेको छ। अनि सो बत्ती पनि झ्यापझ्याप आउने जाने भएको छ है च्याङ्बा,
त्यही आजभोलि चाहिँ धेरै नै अब आज दिनभरि नै लोड सेडिङ भएको कि न कतै बनाएको त्यो थाहा भएन होइन एक्ज्याक्टली।
लोड सेडिङ भएको छ, लोड सेडिङ कि चुप।
अब पुरै अब हुन त अब लोड सेडिङ भएको पनि भन्दो रहेछ सहरतिरको पनि होइन, यस्तो आएर चाहिँ भिडियोहरू। त्यही भएर चाहिँ अब सकेसम्म छिटै चाहिँ अब खानासाना बनाएर खाएर चाहिँ अब जानुपर्छ होइन।
यस यतापट्टि छ साग।
अझै सागहरू बनाउनु अझै
यो चाहिँ मासु चाहिँ के भन्छ अरे, मासु चाहिँ अप्पा र आमालाई, यो चाहिँ हामी दुईजनालाई साग। वा यति धेरै मिठो हुन्छ यो चाहिँ तोरीको साग।
हजुर हजुर।
एकछिनपछि च्याङ्बाले बनाइदिन्छ, अनि त्यसपछि चाहिँ सिधै अब भेटौँला खाँदाखेरि साथीहरू।
अब धेरै अब यो बत्तीले पनि अब के दिन्छ कि थाहा हुँदैन, फेरि अहिले फेरि झ्यापै गयो भने होइन गाह्रो हुन्छ।
अनि अर्को कुरा पनि भनिदिन्छु म तपाईँहरूलाई। सो फेरि लामा मान्छे भएर किन मासु बनाएको त्यस्तो नभन्नु होला होइन। अब लामाहरूले नि त खानु त खान्छ नि त होइन, अब ऊ नखाए पनि उसले चाहिँ बनाउँछ नि त, मिठो बनाउँछ मेरो चाहिँ
अब खानेले खान्छ, अब हुन्छ नि त्यो। अब खाँदैमा त्यसलाई नराम्रो भन्नुपर्छ भन्ने पनि छैन होइन।
होइन। यस
अब खानु नखानु आफूमा भर पर्छ।
यस हो।
अब सकेसम्म नखाँदा राम्रो अब हुन्छ नि, खाए पनि कुनैले चाहिँ स्वास्थ्यलाई पनि नहुने पनि हुन्छ होइन। त्यही भएर चाहिँ अब हुन्छ नि कुनैले खान्छ होइन, खाँदैमा पनि अब मान्छेले नराम्रो भन्नुपर्छ भन्ने पनि छैन, हो कि होइन, आफ्नो हो होइन। त्यही हो। अब सबै चिज बनाउने देखाउँदाखेरि त अब भिडियो लामो हुन्छ होला, त्यो पनि बत्तीले काम दिन्छ है।
अनि त्यही माथि बत्तीको भर छैन कि साथीहरू, अहिले खाँदाखेरि नि बत्ती हुन्छ कि हुँदैन त्यति चाहिँ डर हो कि होइन।
त्यही भएर चाहिँ अब मासु सासु पकाइसकेपछि अब प्रायः सबै चिज पाकिसकेपछि अब लास्टमा भेटाउन है।
लास्टमा खाँदाखेरि भेटौँला साथीहरू।
त्यही हो।
सो अहिलेसम्म पनि च्याङ्बाको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. किन डराएको?
ए के हो मलाई हान्नु लाग्यो जस्तो लाग्यो।
होइन झिङ्गालाई हो अन्त।
अब मेरो च्यानललाई पनि साथ सपोर्ट दिनु होला होइन। अब अलिअलि भए पनि म भिडियोहरू हाल्ने कोसिस गर्छु होइन।
अनि हिजोको भ्लगमा चाहिँ हामीले के कमेन्ट गरेको थियो भन्दाखेरि च्याङ्बा यस्तो बेला चाउचाउ खानु हुँदैन अरे कि, कहिलेकाहीँ खाएको।
कहिलेकाहीँ हो, अब यस्तो बेला त यो गर्नु पनि हुँदैन त्यो गर्नु पनि हुँदैन भनेर बस्यो भने चाहिँ के गर्नु होइन। अब प्रायः अब पहिला पहिलाको मान्छेहरू अब
तर गाइज एउटा कुरा सोध्छु म तपाईँहरूलाई, पेट चाहिँ एकदम धेरै चिलाउँछ कि आजभोलि पेट चाहिँ एकदम धेरै चिलाउँछ किन हो? अन्त कतिजनाले चाहिँ अनि कति महिना भयो भने चाहिँ सो मैले चाहिँ अहिले मेरो चाहिँ अहिले 5 महिना पुग्यो होइन, 5 महिना भयो अहिले।
5 महिना कम्प्लिट चाहिँ भएको छ।
अनि 5 महिना टेकेदेखि चाहिँ एकदम धेरै पेट चिलाउने कि खासमा के गर्ने हो, यसो आइडिया पनि दिनु होला। यो पेट चाहिँ किन चिलाउँछ सो कमेन्ट गर्नु होला। एकदम धेरै चिलाउँछ, एकदम खुस्ली हुने।
हजुर हजुर। ल उता अब आगोसागो पनि मरेछ होइन। अब म आगो बाल्न जानु पऱ्यो।
गाइस अब सिधै भेटौँला खाना खाँदाखेरि।
अब लास्टमा खाना खाने बेला मात्रै भेटौँला होइन।
यस अब त साग भुट्नु मात्र बाँकी छ, त्यसपछि त हो र ल अचार पनि बनाइदिन्छ अरे च्याङ्बाले।
अचार पनि बनाउनु पर्छ क्या हामीलाई अनि सागमा।
सो त्यसपछि भेटौँला गाइजहरू, ल्याम्म ल्याम्म खाँदाखेरि।
ल बाई बाई।
ओके कहाँ भयो?
अहिले एकछिन ए ल एकछिनपछि भेटौँला है, अब पाकिसकेपछि।
ओके गाइस पाकिसकेपछि भेटौँला। झ्याप झ्याप बत्ती गयो, के गर्नु गाह्रो छ।
आज
लोड सेडिङ नै भयो,
हाम्रो यतितिर मात्र कि अरू ठाउँमा पनि यस्तो हो गाइजहरू यसरी खाना पकाउनु भइरहेछ
अन्धकार,
भने के गरेर यस्तो बिन्जो।
अँध्यारो न अँध्यारो, बत्ती गएर केही छैन।
त्यही भएर अघि छिटै पाकेको ठिक भएछ है। यो भर छैन, यो चोरै चोर छ, यो माथि बस्ने रहेछ भाइ। अर्को पालि चाहिँ म भोट दिँदैन, के गर्नु त यस्तो खोइ। बरु कुलमान घिसिङ ल्याउनु पऱ्यो हाम्रो। ए आयो आयो, कुलमानको नाम निकाल्ने बित्तिकै बत्ती आउँदो रहेछ, के डराउँछ कि यिनीहरू?
ल फेरि आयो, आइहाले।
हेर आँखा पिरो पिरो भयो यार उठेर।
अन्त अँध्यारोमा बनाउँदैछ, एकछिनमा खाना खानुपर्ने।
कुलमान भन्ने बित्तिकै बत्ती आयो त के हो।
नामै काफी। ल साग बनाऊ अब।
है अब चाहिँ खाना अब सबै पाकिसकेको छ, अब चाहिँ अब खाना पस्किनु पऱ्यो होइन।
ल च्याङ्बाले पस्किँदैछ।
म चाहिँ खाना पस्किने, आमा चाहिँ मासु पस्किन्छ होइन।
ल
मलाई मासु भाग लाउनु चाहिँ आउँदैन होइन।
ल खाना पनि ठिक्क ठिक्क, अन्त मासुसँग त अलिक पेल्छ कि।
खाना चाहिँ म पस्किदिनँ, अहिले थाहा पाउनु होइन।
यतापट्टि आमा नि आउँदैछ यहाँ छ, आमाले चाहिँ मासु हाल्दैछ, बिचरा लजाएको हेर्नु न त्यो। अन्त
गाइज म चाहिँ आज माख्रो हाल्दैछ।
चिसोले चाहिँ डेन्जर समातेछ। ल आम्बो,
निर्मल
दाइ हुन्छ न।
ल यो तिनजनालाई
यसमा चाहिँ हाम्रो नानी आउँदैछ होइन, बहिनीले चाहिँ अब एकछिनमा आएर खान्छ होला। अब बहिनीले छुट्टै पस्केर राख्छ। हामीलाई पनि पस्किदियो।
हामीले एकछिनमा पस्काउँछ, त्यस्तो साह्रो खाने मन छैन मलाई एकछिनमा।
ल ल ल, किन के हो पकाएको देखेर पनि अगायो क्या?
होइन कि यहाँ ढाड दुखेर कस्तो भएछ अन्त।
आमा आज यताबाट हेर्नु पऱ्यो कि?
हेलो भनिदिनु न अब अहिले।
छोल्दैन छोला नानीलाई, नानीलाई बहिनीलाई,
ल ल ल खोइ आज देखाउनु पनि कसरी देखाउँछु।
यो चाहिँ बहिनीलाई।
ल
त्यो धेरै खाँदैन क्या, यहाँतिर राख्नु पऱ्यो त्यसलाई चाहिँ। अहिले एकछिनमा आउँदैछ अरे होइन। त्यो चाहिँ आँसुकोमा गएको थियो माथि, अनि यहाँतिर उसको भाग चाहिँ
ल अब त बोल्नुहुन्छ हेलो गर्दिनँ अब।
अब आज चाहिँ विशेष चाहिँ अब छोरा बुहारीले चाहिँ अब मासु पकाएछ, अब यसो खानु पऱ्यो।
छोराले दुःख गरेर बुहारीले होइन छोराले पकाएको हो नि।
पकाएको चाहिँ छोराले, अनि भिडियो बनाएको चाहिँ बुहारीले,
त नि ल खानुस् खानुस् बिस्तारै,
अनि पस्किया चाहिँ हाम्रो
मिसेसले भन्नु अन्त।
गृहमन्त्री।
गृहमन्त्री। ल ल स्वर
ल यसो
ल सुरु गर।
गरेर ल ल तपाईँहरू पनि खानु ल है।
हुन्छ हुन्छ ल ए हुन्छ हुन्छ ल ल ल ल हल्का एक गाँस जति खाएर भन्नुहोस् है कस्तो भयो भनेर।
अरू सबैले खायो। ए
अन्त
ए खाएर भन्नु पर्दैन।
खाएर भन्नु न कस्तो भयो भनेर।
ल मैले स्वर गरेँ है। अरू
ल सुरु गर्नु।
ओहो
ल सर्क्यो बिचरा।
ल ठिक छ, मिठो।
एकदम मिठो मिठो।
अँ
ल
नातिले पकाएको त ओहो
ल
त्यही हो होइन, अब सबैजना सँगै बसेर खाउँ भन्दाखेरि ठाउँ काचाङ कुचुङ छ होइन, त्यो पनि कहिले बत्ती जाने के गर्ने भएर चाहिँ बाहिर व्यवस्था गरौँ भन्ने, बाहिर व्यवस्था गरौँ भने फेरि अब सबै चिज व्यवस्था गर्नुपर्छ होइन, त्यही भएर चाहिँ अब त्यस्तै हो, काचो कुचो छ ठाउँ होइन।
भर्खरै गएर आएको नि अन्त। काँक्रा अचार चाहिँ यतापट्टि पाकिसक्यो। अब मलाई पनि ठिक्क हाल च्याङ्बा, धेरै होइन, अलिकति।
ल ल ल भोक लाग्छ फेरि राति।
राति त लाग्नु त लाग्छ, तैपनि अलि धेरै खाने छैन। अघि भर्खर पप र चिया खायो कि। ल ठिक्क ठिक्क हाल्नु।
त्यो अब के गर्नु, सबैजना सँगै बसेर खान मन त थियो नि त होइन, भिडियोमा आएर अब ठाउँै कारणले त्यस्तो भयो, केही छैन होइन।
ल ठिक छ। ल यतापट्टि चाहिँ हामीलाई है अचार पनि हालिदियो च्याङ्बा।
साग
मेरो हाल त्यहाँ आज कस्तो ढाड दुख्यो कि अन्त। अब दाल पनि छ होइन, थोरै दाल पनि।
अचार दाल छ,
ल
मिठो भएछ, एकदम मिठो, दामी छ, दामी।
ल आमालाई नि सोधौँ कस्तो छ
हाम्रो नातिले पकाएको त एकदम मिठो हुन्छ,
छोराले बनाएको मासु भात कस्तो छ आमा?
मिठो छ।
ए बल्ल बल्ल बोल्यो बिचरा आयाले। मेरो आमा त झन् बोल्दा बोल्दै रुइदिन्छ भनेको त्यस्तो छ।
ल दाल हालौँ न, दाल थोरै छ, मलाई चाहिँ पर्दैन।
एकचोटि के मैले सोधेको यता आउँदा। ल दाल हाल च्याउमा दाल।
ल कालो भाँडो चाहिँ यो चाहिँ है अब आगोमा पकाएको।
ल ल मैले देखेको छैन। ल
ल सुरु गरौँ न।
ल गाइजहरू यो चाहिँ मेरो लागि है। ल वा ल
यो चाहिँ मेरो खाना हो होइन, यो चाहिँ भेज खाना, अचार र साग छ। र अरूहरूले चाहिँ अब मासु पकाइदिइसक्यो, अब खाँदै हुनुहुन्छ, पसेर पनि दिइसक्यो।
हाम्रो चाहिँ सादा खाना छ होइन।
सादा खाना अब म चाहिँ सुरु गरेको, अब खाइसकेपछि भेट्छु है।
ल ल कस्तो रहेछ भनेर।
हेरौँ एकछिन चाहिँ कस्तो भइरहेछ।
ल खोइ भनेको खाए ल भनेको खोइ अन्त।
ए सरी सरी,
छ्या जिन्दगी पनि।
ल खाए ल,
ल खाऊ।
दामी छ भेज भयो भने
ल यतापट्टि मलाई अन्त अब चाहिँ खाएपछि भेटौँला साथीहरू। हाम्रो आपाले लगभग सकाइसक्नुभयो।
थपिसक्यो तर
आम्बो बत्ती गयो, यस्तो बालेर भिडियो गर्नु परिरहेको छ।
बत्ती गयो।
सो सबैजनालाई फेरि पनि ब्याक गाइस। हामी चाहिँ टक्क खानासाना खाएर आएको होइन च्याङमा।
हजुर
आम्बो यस्तो मिठो खाना बनाएछ, यस्तो मिठो खाना बनाएछ। अनि सो आपा आमाहरूले नि भन्नुभएको थियो नि त मिठो थियो राम्रो थियो भनेर। सो त्यही हो साथीहरू, अहिले चाहिँ बत्ती गएर हामी चाहिँ यता बसेर भिडियो गर्दैछ भने। सो त्यस्तै हो, धन्न खाना खाने बेला चाहिँ गएन च्याङमा, पकाउने बेला त कहिले आउने कहिले जाने।
हजुर हजुर
छ्या आम्बो के बोल्न चाहनुहुन्छ ल?
त्यस्तो अब त्यही हो होइन, अब सकेसम्म बत्ती अब नगएको राम्रो होइन, सबैजना उज्यालो भएको जस्तो राम्रो हुँदैन नि त।
नगएको राम्रो होइन, उज्यालो भएको राम्रो।
कुनै खाना पकाउने बेला जान्छ होला, कुनै केही काम परिरहेको होला त्यति बेला। अब यो चाहिँ अब प्राधिकरणले दोष दियो भने पनि अब नहुन त के अब कता बनाएको पनि हुनसक्छ अहिले होइन, त्यही भएर चाहिँ
तर धेरै दिन भयो क्या साथीहरू झ्यापझ्याप बत्ती जान थालेको।
झ्यापझ्याप गइरहेछ।
अन्त
त्यही हो अब होइन, अब के लोडसेडिङ भयो कि न अब कतै बनाउँदाखेरि गएको त्यो थाहा भएन।
सो त्यो भएको कारणले कमेन्ट गर्नु होला तपाईँहरूकोतिर झ्यापझ्याप बत्ती जान्छ कि जाँदैन।
हजुर हजुर
हाम्रोतिर चाहिँ झ्यापझ्याप बत्ती गइरहेछ। ओके गाइस, गुड नाइट। अनि मिठो खाना खायो। सो त्यही हो, बाई बाई एभ्रीवान। अब चाहिँ हामी सुत्नु गएको। Bye bye.
ल भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, च्याङ्बा च्यानललाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Yes guys, yes,
अनि अब सबैजनालाई गुड नाइट।
बत्ती आउनु पर्यो।
हजुर ल बाई By.
Bye bye.